सम्पूर्ण देश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुहुने आदरणीय दर्शकवृन्दहरूमा मेरो तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। आज विशेष गरेर हामी धरान 18 स्थित घोपा डिपाेट हायर सेकेन्डरी स्कुलमा आएका छौँ र हालै मात्र एसईको रिजल्ट पनि आइसकेको छ र रिजल्ट आइसकेपछि निकै विद्यार्थीहरू चाहिँ अब अन्यल हुन्छन्, के विषयमा भन्दाखेरि कुन कलेज छान्ने भन्ने विषयमा चाहिँ निकै अन्यल छन्। र विगत लामो समयदेखि धरानमा शिक्षाको क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याएको डिपाेट सेकेन्डरी स्कुलमा अनि हामी हाम्रो सरसँग थोरै भलाकुसारी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
सर, विशेष गरेर अब यो विद्यार्थीहरूले जुन चाहिँ अब एसई दिएर बसे, रिजल्ट आए, रिजल्ट पनि आइसकेको छ, अब यो विद्यार्थीहरूलाई चाहिँ डिपाेट सेकेन्डरी स्कुल नै चाहिँ किन चुन्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ?
डिपो स्कुल तपाईँले भने अनुसार नै यो यस क्षेत्रको एउटा ऐतिहासिक र पुरानो मध्येमा एउटा स्कुल हो र यस स्कुलमा विशेष गरेर यहाँको जुन प्राकृतिक वातावरण छ त्यो एकदमै विद्यार्थीहरूको लागि शारीरिक विकासको लागि, मानसिक विकासको लागि एकदमै राम्रो प्राकृतिक वातावरण छ र एकदमै शान्तिपूर्ण वातावरण यो विद्यालय छ। र यसमा विशेष गरेर यो सहरबाट र विभिन्न किसिमका भनौँ न पोल्युसनहरूबाट एकदमै सुरक्षित ठाउँ भएकोले शीतल शान्त वातावरण छ, जसले गर्दा विद्यार्थीहरूलाई पढाइमा र अन्य विविध अतिरिक्त क्रियाकलाप गर्नको लागि एकदमै राम्रो स्कुल छ। र यो स्कुल को मेन उद्देश्य नै के छ भन्दाखेरि विद्यार्थीहरूले चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने हुन्छ र गुणस्तरीय प्राप्त गर्नको लागि पर्याप्त भौतिक पूर्वाधारहरू हुनुपर्छ। र हाम्रो स्कुलमा को क्षेत्रफल चाहिँ 13 बिघा 10 कट्ठा 6 धुर, यो धरान जस्तो ऐतिहासिक सुन्दर नगरमा यति ठुलो क्षेत्रफल ओगटेको छ, जसले गर्दाखेरि विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको लागि चाहिने सम्पूर्ण भौतिक पूर्वाधारहरू छ। जस्तै भर्खरै मात्रै यो विद्यालयमा कोशी प्रदेश स्तरीय बास्केटबल प्रतियोगिता भएको थियो र त्यो हुनुको मुख्य कारण भनेको डिपो स्कुलमा अन्तर्राष्ट्रिय स्तरको बास्केटबल कोर्ट छ, जहाँ चाहिँ 7औं राष्ट्रिय प्रतियोगिता पनि आयोजना भएको थियो। त्यस्तै गरेर विद्यालयको क्षेत्रफलहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामीसँग अन्तर्राष्ट्रिय स्तरकै फुटबल ग्राउन्ड, एथलेटिक्सहरूको पनि पर्याप्त आधार छ। त्यसो हुँदाखेरि विद्यार्थीलाई पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा सम्पूर्ण सेवा सुविधाहरू भएको कारणले गर्दा पनि विद्यार्थीहरू यो विद्यालयमा आकर्षित हुन्छन्।
सर,
र अर्को कुरा हाम्रो यो विद्यालयमा अहिलेको लेटेस्ट टेक्नोलोजीहरू हामीले हरेक क्लासमा चाहिँ स्मार्टफोन, स्मार्ट बोर्डको व्यवस्था गरेर केटाकेटीहरूलाई एकदमै सजिलो बुझ्न सक्ने व्यावहारिक रूपमा प्र्याक्टिकली अहिले हामीले कक्षाहरू सञ्चालन गरेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पढाइमा पनि बुझ्न सजिलो र प्रभावकारी पढाइ चाहिँ अहिले भएको कारणले गर्दा विशेष गरेर विद्यार्थीहरू यसमा आकर्षण हुन्छ। र विशेष गरेर हामीले हाम्रो विद्यालयमा विज्ञान विषयलाई एकदमै प्राथमिकता दिएर हामीले पढाइरहेको हुन्छौँ भने हामी व्यवस्थापनमा हामीले पनि विशेष महत्त्वपूर्ण विषय राखेर व्यवस्थापन विषय पनि हामीले सञ्चालन गरेका छौँ। र यसमा अहिलेको विशेष गरेर यो विद्यार्थीहरूमा आकर्षणको केन्द्र रहेको भनेको चाहिँ यो कम्प्युटर साइन्स छ। हामीले यो कम्प्युटर साइन्सलाई चाहिँ विशेष प्रायोरिटी दिएर हामीले क्लासहरू सञ्चालन गरेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई अहिलेको समयको मागलाई पनि सम्बोधन गर्ने हिसाबले विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरेकोले विद्यार्थीहरू यहाँ चाहिँ विशेष आकर्षित हुन्छन्।
र अब यो विद्यालयमा विशेष गरेर डिपाेट स्कुलमा कहाँ कहाँ कति दूरीका विद्यार्थीहरू चाहिँ आएर अध्ययन गरिरहेका छन्?
अब अहिले हाम्रो विद्यार्थीहरू विशेष गरेर पहाडी जिल्लाबाट पनि आएर पढ्ने एउटा उनीहरूको एउटा ट्रेन्ड छ, विशेष गरेर पहाडी जिल्लाबाट पनि। र अनि हाम्रो विशेष गरेर यो धरान त सबैतिर भइ नै हाल्यो, त्यसको साथसाथै हाम्रो यो केराबारी साइड भए, यता चतरा साइड भयो, यता चकरघटी साइड, यी एरियाहरूले चाहिँ विशेष हामीले यातायात सुविधा उपलब्ध गरेर विद्यार्थीहरू आउन सक्छन्।
र जस्तै यहाँ के के को अब सुविधाहरू चाहिँ विद्यार्थीले पाउन सक्छन्, होस्टेल लगायत?
यहाँ हाम्रो विद्यालयमा हाम्रो विद्यार्थीहरूको लागि एकदमै उपयुक्त किसिमको केटाहरूको लागि छात्रावास छ र त्यस्तै गरेर विशेष गरेर छात्राहरूको लागि, गर्ल्सहरूको लागि एकदमै सुरक्षित र सुविधा सम्पन्न गर्ल्स होस्टेलको पनि हाम्रो व्यवस्था छ। त्यसले गर्दा विद्यार्थीहरूले टाढो टाढोबाट पनि आएर यहाँ पढ्नलाई चाहिँ एकदमै सजिलो छ।
सर, अब जस्तै विभिन्न सुविधाहरू विभिन्न कलेजहरूले नै दिइराखेका हुन्छन्, अनि तर सुविधा अनुसारको भन्दा पनि बढी चाहिँ कलेजहरूले शुल्कहरू चाहिँ लिइरहेको हुन्छ। अनि शुल्कको मामिलामा डिपाेट स्कुल कस्तो छ?
शुल्कको मामलामा हाम्रो विद्यालय एउटा यो बिजनेस ओरिएन्टेड स्कुल नभई एउटा सामाजिक सेवाको भावनाले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएको हुनाले हाम्रो विद्यालयले विद्यार्थीहरूबाट गुणस्तरीय शिक्षा कायम गर्नको लागि मात्रै हामीले शुल्क लिन्छौँ। त्यसो हुँदाखेरि हाम्रो शुल्क यस क्षेत्रमा सबैभन्दा धेरै पनि छैन र सबैभन्दा थोरै कम पनि छैन र हाम्रो चाहिँ यो जेनरली मोडरेट अभिभावकहरूले चाहिँ यसमा खर्च गरेर पढाउन सक्छन् र विद्यार्थीहरूको मेरिट बेसिसको आधारमा विविध छात्रवृत्तिको व्यवस्था छ। त्यो व्यवस्था अनुसार विद्यार्थीहरूले आफ्नो सेवा सुविधाहरू पाउन सक्छन्।
उहाँहरू छात्रवृत्तिको पनि व्यवस्था छ।
व्यवस्था छ, तर त्यो चाहिँ के छ भन्दाखेरि निश्चित मापदण्डमा, जस्तो A+ ल्याउने भए होइन, ए ल्याउनेहरूको लागि हाम्रो छात्रवृत्तिको व्यवस्था छ। त्यस्तै गरेर इन्ट्रान्स टपर सेकेन्ड र थर्ड हुनेलाई छात्रवृत्ति व्यवस्था छ र हामीलाई अन्य सुविधा, विशेष गरेर अन्य किसिमको सुविधाहरू चाहिँ हाम्रो विद्यालयले उपलब्ध गराउँदैन। जो कुरा चाहिँ हाम्रो निश्चित नियमअनुसार छुटको व्यवस्था छ, त्योभन्दा अरू हाम्रो विद्यालयले दिन सक्दैन।
सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरेर म सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूले कलेज छानेर पढ्नुभन्दा अगाडि बाहिर देखाएका प्रचार प्रसारमा भर नपरी विद्यालय भ्रमण गरी विद्यालय बुझी निश्चित भई चाहिँ आफ्नो नानीहरूलाई आफ्नो सुरक्षित स्कुलमा चाहिँ लगेर एडमिसन गराउन हुनको लागि हार्दिक अनुरोध।